ओके ल, अब चाहिँ हामी आजको पहिलो क्वेसनतिर प्रवेश गर्छौँ। बागमती इक्जाम नजिकै सँगसँगै अब चाहिँ बागमतीको केही हामी चाहिँ त्यो अन्तर्गत रहेर पनि क्वेसनहरू अलिकति डिस्कस गर्नेछौँ। बागमतीमा पक्कै पनि तपाईँले सिलेबस हेर्नु भएको छ, सबै कुराहरू समेटेको, जस्तै अब जिके आइक्यू पब्लिक अनि त्यस गरी हाम्रो चाहिँ इङ्ग्लिस नेपालीहरू एमसिक्यू प्लस रिटर्न सबै कुराहरू समेटिएको एक मात्रै प्रदेश जुन चाहिँ बागमती हो, यसमा सबै कुराहरू समेटिएको छ। त्यो भएको कारण साथीहरू अब इक्जाम दिने साथीहरू पनि पक्कै पनि धेरै हुनुहुन्छ होला। यसमा पनि बागमती इक्जाम अब एकदम नजिक आइसकेको छ है त। ल अब चाहिँ हामी आजको पहिलो क्वेसनतिर प्रवेश गरौँ। आजको पहिलो क्वेसन रहेको छ, कारक कति किसिमको हुन्छ भनेको चाहिँ अप्सन एमा छ 4, बीमा छ 5, सीमा रहेको छ 6, अप्सन डीमा छ 7। ल ओके, यसको एन्सर त सुरु गर्नुहोस् त। कारक कति किसिमको रहेको छ? 4, 5, 6, 7। ल अब चाहिँ एन्सर चुज गर्नुहोस् त। यसमा चाहिँ साथीहरूले सी भन्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। यो पनि यो नेपालीबाट तपाईँले दुईवटा क्वेसन आउँछ बागमतीमा चाहिँ, नेपालीबाट दुईवटा क्वेसन सोध्छ, प्लस चाहिँ दुईवटा क्वेसन इङ्ग्लिसबाट सोध्छ। यसमा चाहिँ धेरै साथीहरूले एन्सर सी भन्नुभएको छ। म्याक्सिमम् साथीहरूको एउटै एन्सर आइदिएको छ सी। ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी नै हो साथी, अप्सन सी 6वटा हुन्छ साथी, 6वटा हुन्छ है त। तपाईँले के भनेको छ तपाईँलाई चाहिँ यहाँ ल ओके, कारक चाहिँ 6वटा तपाईँले पढ्नु भएको छैन। कहिलेकाहीँ तपाईँ चाहिँ तलका मध्ये कारक अन्तर्गत कुन पर्छ भनेर दिन सक्छ, जस्तै कर्ता कारक, कर्म कारक, तपाईँले मजाले पढ्नु भएको छ नि पहिला है इङ्ग्लिस नेपाली पढ्दाखेरि। अपादान कारक, अधिक कारक, सम्प्रदान कारक, करण कारकदेखि लिएर तपाईँ चाहिँ टोटल चाहिँ 6वटा कारकहरू रहेका छन् भन्ने कुरा यसरी ख्याल गर्ने है त। त्यो पनि तपाईँले कहिले सोध्छ साथीहरू, यसलाई पनि यसरी नै ख्याल गर्ने। जस्तै तपाईँ चाहिँ कर्ता कारक भन्नाले कस्तो जुन कुन त्यसमा वाक्यहरू बन्छ कर्ता कारक भन्दा तपाईँले कहिले सोध्छ साथीहरू, तपाईँको मध्ये कुन कर्ता कारकको परिवार के अरे कर्ता कारकसँग सम्बन्धित छ भनेर दिन्छ। फर इक्जाम्पल जस्तै हो, जस्तै श्याम भात खान्छ, यो एकदम सिम्पल। तपाईँ जस्तै तपाईँ फर इक्जाम्पल कर्ता कारक बनाउँदाखेरि यसरी बनाउनु, जस्तै तपाईँले बुझ्नु भएको छ, जस्तै हो गीता सीता अथवा राम श्याम भात खान्छ, यसरी चाहिँ बनाउनु पर्यो। यस्ता कुराहरू धेरै छन्। कर्मकारक अन्य अन्य कारक कसरी बन्छ त्यो कुरा पनि तपाईँले चाहिँ पढ्नु पर्यो है त। ल अब चाहिँ हामी दुईमा प्रवेश गर्छौँ। यहाँ क्वेसन दुईमा रहेको छ, समस्त शब्दमा कुन पर्दछ? अप्सन एमा रहेको छ तैपनि, बीमा छ गाईगोठ, सीमा छ किनभने, अप्सन डीमा छ बजारसम्म। ल त अब यो कुन चाहिँ हो, यो कुन चाहिँ शब्द चाहिँ समस्त शब्दमा पर्दछ? यसको एन्सर पनि ट्राई गर्नुहोस् त। र यसमा चाहिँ धेरैको एन्सर बी आइरहेको छ भने केही साथीले यसमा सी भन्नुभयो। सबै साथीले एन्सर ट्राई गर्नुहोस् त, यो समस्त शब्दमा चाहिँ कुन पर्दछ भनेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी हो, अप्सन बी गाईगोठ है त। गाईगोठ के कुन शब्द हो? गाईगोठ चाहिँ समस्त शब्द भन्ने कुरा साथीहरूले ख्याल गर्नु है त। यसमा चाहिँ जस्तै गाईगोठ, जस्तै पूजा कोठा, जस्तै बुवा आमा अथवा आमा बुवा हो, यस्ता कुराहरू हो। एकै ठाउँमा तपाईँ जोडिएका कुराहरू केमा पर्छन् भने यो समस्त शब्दहरू पर्छ। जस्तै आमा बुवा, ए आमा प्लस बुवा एकै ठाउँमा जोडियो, ए तपाईँले ख्याल गर्नु पूजा कोठा, पूजा प्लस कोठा सँगसँगै जोडियो नि त, गाई प्लस गोठ, गाई बस्ने गोठ है। यस्ता कुराहरू चाहिँ तपाईँले केमा पर्छन् भने समस्त शब्दमा पर्छन् भन्ने कुरा यसरी ख्याल गर्नु सक्नु है त। जस्तै तपाईँले अब तै पनि दिएको छ नि अप्सन एमा, तपाईँले यो कुन शब्द भन्नुहोस् त, यो कुन शब्दबाट बनेको भन्नुहोस् त, यो चाहिँ तै पनि छ नि तपाईँले, हो तै पनि कस्तो शब्द भन्नुहोस् त, तपाईँले यो पनि सोध्छ साथीहरू है। तै पनि जस्तै किनभने, बजारसम्म, यस्ता वर्डहरू चाहिँ तपाईँले यो पनि ख्याल गर्नु है त। हो तै पनि भन्ने बित्तिकै यो चाहिँ हो अव्यय शब्द हो नि, यो चाहिँ तै पनि भनेको के हो त, अव्यय शब्द हो भन्ने कुरा यसरी ख्याल गर्नु पर्यो है त। जस्तै अप्सन सीमा किनभने, अब किनभने कस्तो शब्द भन्नुहोस् त ल, किनभने नेपालीमा त अझै खतरा हुन्छ। नेपालीमा चाहिँ दुईवटा बागमती इक्जाम दिने साथीहरू चाहिँ दुईवटा क्वेसन नेपालीबाट चुकाउनु भएन है त। जब जसले चाहिँ इङ्ग्लिस र जुन हो इङ्ग्लिस र नेपाली चारवटा फ्याक्टर मिलाउँछ, त्यसको सम्भावना चाहिँ धेरै देखिँदैन बागमतीमा। अरू तपाईँले पढ्दै आइरहेको कुरा हो भने बाँकी चाहिँ यसले पनि धेरै कुराहरू हो निर्भर गर्छ तपाईँलाई है त। ल यसमा चाहिँ हो किनभने पनि त्यही हो नि, किनभने त अव्यय शब्द नै हो है। बजारसम्म भन्यो यस्ता कुराहरू तपाईँले ख्याल गर्ने, मजासँग पढ्नु होला है। तपाईँले चाहिँ हो विभक्ति कुराहरू के के छन्, नामयोगी शब्दहरू के के भित्र के के कुराहरू पर्छन्, जस्तै बजारसम्म भने चाहिँ नामयोगी शब्द पऱ्यो, यस्ता कुराहरू पढ्नु होला तपाईँले है। तपाईँले इङ्ग्लिस नेपालीबाट चाहिँ दुईवटा क्वेसन चाहिँ तपाईँले चाहिँ मजासँग मिलाउनु पऱ्यो है। ल अब चाहिँ हामी तिनतर्फ लागौँ। यहाँ क्वेसन नम्बर 3 रहेको छ, She said that she exercise daily भनेको छ यहाँ। अप्सन एमा तपाईँले देख्नु भएको छ। ल अब यो चारवटा अप्सन पनि तपाईँ चुज गर्नुहोस् त। She said I exercise daily भनेको छ, अप्सन बीमा छ। She said I want exercise daily, option सीमा रहेको छ। She said I exercise daily शब्द उस्तै उस्तै छ। तपाईँले चाहिँ यतिमध्ये कुन चाहिँ सही विकल्प भन्नुहोस् त। यसमा चाहिँ कुन वाक्य चाहिँ यसमा सही छ भन्नुहोस् त, यो चाहिँ ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए भन्नुभएको छ, धेरै साथीहरूले ए भन्नुभएको छ। ल ट्राई गर्नुहोस् त, अझै सबै साथी ट्राई गर्नुहोस्, सबै साथी ट्राई गर्नुहोस् त। हो यसको सही विकल्प चाहिँ अप्सन ए हो साथीहरू है त। अप्सन ए यहाँ धेरै साथीहरूले मिलाइसक्नु भएको छ, अप्सन ए नै हो। हो she said I exercise daily, यसको सही विकल्प चाहिँ अप्सन ए रहेको। अब त्यसै गरी हामी 4मा प्रवेश गर्छौँ। सिधै क्वेसन 4मा रहेको छ। यो डाइरेक्सनको कुरा दिएको छ, यसमा चाहिँ कुन सुइटेबल छ भनेको छ। अप्सन एमा छ यो दिएकोमा जस्तै इफ तपाईँले यहाँ सोधेको छ नि क्वेसन, यहाँबाट तपाईँले स्टार्ट भएको छ, यो डाइरेक्सन चेन्ज गर्नु साथी, यसमा चाहिँ कुन मिल्छ त है त। ल यो चाहिँ यहाँनिर क्वेसन राखेको छ तपाईँले चाहिँ if you repent dot your sins God will forgive you भनेको छ। ल अब चाहिँ यसको एन्सर के हुन्छ भने त अप्सन एमा फर, बीमा छ अबाउट, सीमा छ अफ, डीमा रहेको छ अन। ल यो चारवटा अप्सन चाहिँ अब चुज गर्नु है त। यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ, धेरैले साथीहरू सी चुज गर्नुभएको छ। ल यसको सही विकल्प पनि अप्सन सी हो, अप्सन सी यसमा चाहिँ अफ हुन्छ, अफ your since. ल ओके, यसको सही विकल्प चाहिँ अप्सन सी हो साथीहरू है त। ल अफ हुन्छ है त। ल अब चाहिँ हामी त्यसै गरी क्वेसन नम्बर 5 तर्फ लाग्छौँ। यहाँ 5मा रहेको छ, प्रत्येक निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण निजामती किताबखानामा पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अप्सन एमा छ 25 दिन, बीमा छ 30 दिन, सीमा रहेको छ 45 दिन, अप्सन डीमा छ 60 दिन। ल अब चाहिँ हामी टेक्निकल पार्टतिर प्रवेश गरौँ। ल यसको एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 5मा भएसँग चाहिँ यसको एन्सर चाहिँ धेरैले यसमा डी भन्नुभएको छ। ल सक्दो सबै साथीले ट्राई गर्नुहोस् है त। यसमा चाहिँ म्याक्सिमम् साथीहरू एउटै एन्सर आइरहेको छ डी। यसको सही विकल्प पनि तपाईँले भने जस्तै अप्सन डी 60 दिन, 60 दिन है त। हो, त्यो प्रत्येक जति पनि निजामती कर्मचारी हुनुहुन्छ तपाईँले चाहिँ आर्थिक वर्ष समाप्त भयो भने हो तपाईँले चाहिँ 60 दिनभित्र चाहिँ पेस गरिसक्ने, यो विवरणहरू सबै पेस गरिसक्नुपर्छ भन्ने कुरा ख्याल गर्नु है त। सम्पत्ति विवरण चाहिँ पेस गरिसक्नुपर्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु। ल अब त्यसै गरी हामी 6 तर्फ लाग्छौँ। यहाँ 6मा रहेको छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले नेपाललाई कति समयभित्र प्रमुख खाद्यान्न बालीलाई आत्मनिर्भर बनाउन लक्ष्य लिएको छ? अप्सन एमा छ 2 वर्ष, बीमा छ 3 वर्ष, सीमा रहेको छ 4 वर्ष, अप्सन डीमा छ 5 वर्ष। ल अब चाहिँ 6को पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ हो पिएमएमपी कुरा सोधेको छ। यसमा चाहिँ खाद्यान्न बालीलाई कति वर्षभित्र, यसमा पनि धेरैको एन्सर चाहिँ बी आइदिएको छ। यसमा पनि धेरै साथीहरूले बी भन्नुभएको छ।
सरी है, यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले बी भन्नुभएको छ। यसको सही विकल्प अप्सन बी नै हो, 3 वर्ष है त। हो यो पिएमएमपी नेपालले जुन चाहिँ जुन प्रमुख खाद्यान्न बाली कुरा गरेको यसले चाहिँ 3 वर्षभित्र चाहिँ अब आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ भन्ने कुरा तपाईँले ख्याल। यसको सही विकल्प चाहिँ अप्सन बी नै हो है त। यसमा अब तपाईँले बुझ्नु भएको छ पिएमएमपी भन्ने बित्तिकै यो चाहिँ 10 वर्षीय योजना हो, जुन चाहिँ अब 83मा समाप्त हुन्छ। यो चाहिँ 73बाट स्टार्ट भएको यो परियोजनाको अवधि चाहिँ कहिले तपाईँले सोध्छ साथीहरू ए यो पिएमएमपी अथवा चाहिँ प्रधानमन्त्री कृषि आधुनिक परियोजना चाहिँ यसको अवधि कति रहेको छ भनेर सोध्यो भने 10 वर्षीय अवधि हो, जुन 73बाट 83सम्म भन्ने कुरा यसरी ख्याल गर्ने। यसमा धेरै कुराहरू छ, यसमा पकेटको कुराहरू छ, जोन ब्लक कति पुर्याउनु लक्ष्य अथवा चाहिँ कति रहेको छ, यस्ता कुराहरू सोध्छ। यी कुराहरू तपाईँले ख्याल गर्ने है त। यो पनि एकदम इम्पोर्टेन्ट छ। ल अब त्यसै गरी हामी 7तर्फ लाग्छौँ। क्वेसन नम्बर 7मा रहेको छ बिरुवा संशोधन ऐन पहिलो संशोधन कहिले भयो? अप्सन एमा छ 2077, बीमा छ 2078, सीमा रहेको छ 2079, अप्सन डीमा छ 2000 वर्ष। ल अब चाहिँ साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त। ल सबै साथीले एन्सर ट्राई गर्नुहोस् त। यसमा बिरुवा संशोधन ऐन दिएको छ। ल यसमा चाहिँ धेरै साथीहरूको चाहिँ अप्सन सी आइदिएको छ। यसको सही विकल्प रहेको छ अप्सन सी हो है त। अप्सन सी 2079 है त। यसको सही विकल्प अप्सन सी 2079 हो। यसमा धेरैले मिलाउनु भएको छ। तपाईँले कहिले बिरुवा संशोधन ऐन कहिले जारी भयो सोध्यो भने 2064, यो पनि ख्याल गर्ने। बिरुवा संशोधन ऐन मात्र सोध्यो भने 2064 हो। यहाँ बिरुवा संशोधन ऐन चाहिँ पहिलो संशोधन सोधेको छ 2079मा चाहिँ भयो भन्ने कुरा यसलाई ख्याल गर्ने है त। अब बिरुवा संशोधन ऐन चाहिँ 2064 हो है त। यो ऐन जुन ऐन नीति नियमका कुराहरू छ नि, तपाईँले चाहिँ नियमावली, ऐन, नीति र नियमावली तिनवटा कुरा तपाईँले सोधिरहेको हुन्छ है साथीहरू। तपाईँले पढ्नुपर्ने मेन नीतिका कुराहरू, ऐनका कुराहरू र नियमावली कुराहरू, तिनवटा कुराहरू पढ्ने। कहिलेकाहीँ आदेशका कुराहरू, निर्देशन पनि तपाईँले निर्देशन पनि कहिलेकाहीँ सोध्छ। प्रायः मेन तपाईँले बढी सोध्ने भनेको नियमावली, यसको चाहिँ संशोधन पहिलो दोस्रो अथवा चाहिँ ऐनका कुराहरू र नीति नियमका कुराहरू, यो तपाईँले मजासँग चाहिँ पढ्नुपर्छ है त। जुन अहिले नयाँ थपिएका कुराहरू पनि तपाईँले बढी सोध्छ, नयाँ थपिएका नीतिहरू कतिवटा छन्, के के हुन् तपाईँले कहिले नीतिहरू तोकेर दिन्छ अथवा ऐनहरू कुन कुन थपिएका छन्, त्यो कुरा तपाईँले पढ्नु, नयाँ कुराहरू खोजेर चाहिँ एकचोटि पढ्नु पऱ्यो है। ल अब चाहिँ हामी 8तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 8मा रहेको छ गाउँ बालीमा सघन प्रणालीबाट खेती गर्दा दानाको तौलमा कति प्रतिशत वृद्धि हुन्छ? अप्सन एमा छ 10देखि 15%, बीमा छ 15देखि 20, सीमा छ 20देखि 25, डीमा रहेको छ 30देखि 40। ल अब चाहिँ 8को पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ जुन एसआरआई प्रविधि हो, गहुँ धानमा चाहिँ एसआरआई हुन्छ। यसमा 30देखि 50 भन्नुभएको थियो, यसमा डी आइरहेको छ साथी, डी आइरहेको छ। रेसियोमा ठिक छ, रेसियोमा तपाईँले चाहिँ अहिले 30देखि 50 आयो भने त्यो हाल्दा पनि फरक भएन होइन। खासमा 30देखि 40 हो, खासमा 30देखि 40 हो। ल यसको सही विकल्प अप्सन डी हो, 30देखि 40 है त। यहाँ तपाईँले गाउँमा भनेको छ, यसको सही विकल्प चाहिँ अप्सन डी 30देखि 40% चाहिँ यसमा तौलमा चाहिँ दानाको तौलमा चाहिँ वृद्धि हुने अथवा चाहिँ वृद्धि हुने सम्भावना छ भन्ने कुरा यसरी ख्याल गर्ने है त, हुन्छ भन्ने कुरा ख्याल गर्ने। ल अब चाहिँ हामी त्यसै गरी 9तर्फ लाग्छ। क्वेसन नम्बर 9मा रहेको छ जिन ब्याङ्क तलको कुन निकाय अन्तर्गत पर्छ? अप्सन एमा छ स्थानीय निकाय, बीमा छ सहकारी, सीमा रहेको छ गैर सहकारी, अप्सन डीमा छ नारको। ल अब दिएको मध्ये चाहिँ कुनमा चाहिँ पर्छ साथी ट्राई गर्नुहोस् त। ल जिन ब्याङ्क तलको मध्ये कुन अन्तर्गत पर्छ भनेको छ। यहाँ धेरै साथीले डी ट्राई गर्नु भएको छ, धेरैको एन्सर चाहिँ यसमा डी आइदिएको छ। ल यसको सही विकल्प चाहिँ अप्सन डी नै हो, अप्सन डी नार्कोमा पर्छ है त। हो जिन ब्याङ्क तल कुनमा पर्छ भनेको छ नार्को अन्तर्गत पर्छ भन्ने कुरा तपाईँले ख्याल गर्ने है त। ल अब त्यसै गरी हामी 10तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 10मा रहेको छ रेडियो नेपालबाट किसान प्रश्न मञ्च कार्यक्रम कुन बार सञ्चालन हुन्छ? अप्सन एमा छ मङ्गलबार, बीमा छ बुधबार, सीमा रहेको छ बिहिबार, अप्सन डीमा छ शुक्रबार। ल अब रेडियो नेपालबाट चाहिँ कुन बार हुन्छ साथी ट्राई गर्नुहोस् त। तपाईँ क्वेसन सोधिएको छ, हो किसान प्रश्न मञ्च सोधिएको छ। यसमा चाहिँ सी भन्नुभएको छ, धेरैले एन्सर सी भन्नुभएको छ। ल यसको सही विकल्प अप्सन सी हो, बिहिबार हो है साथीहरू। यसमा धेरैले मिलाइसक्नु भएको छ जुन चाहिँ हो किसान प्रश्न मञ्च कार्यक्रम चाहिँ रेडियोबाट चाहिँ शुक्रबार सञ्चालन के अरे तपाईँ बिहिबार सञ्चालन हुन्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु है त। हो कुन कुन बार जस्तै तपाईँले यसबाट हामीले पहिला पनि भनेको धेरैपल्ट भनेको छ, यसबाट धेरैपल्ट सोधेको पनि छ। के सोधेको छ भने यसको टाइम हो साँझ हुन्छ अथवा बिहान पिएम एएम एएममा अथवा पिएममा कुन समय हुन्छ, साँझ हुन्छ बिहान हुन्छ अथवा चाहिँ कुन कतिदेखि कति टाइमसम्म, र अर्को तपाईँले चाहिँ कति मिनटसम्म सञ्चालन हुन्छ, यो पनि तपाईँले सोध्छ साथी है त। हो जस्तै तपाईँ रेडियो कृषि कार्यक्रमको कुरा गर्ने हो भने तपाईँले बुझ्नु भएको छ नि साँझ 6:40बाट 6:55 हुन्छ। हो 6:40बाट 6:55 भन्ने बित्तिकै त्यो चाहिँ कति मिनट हो? हो 15 मिनट। तपाईँ जस्तै यही कुरा के सोध्यो, टेलिभिजनको कुरा सोध्यो। हो टेलिभिजनबाट कृषि कार्यक्रम चाहिँ साँझ कुन टाइम सञ्चालन हुन्छ सोध्यो भने त्यही 6:40बाट 6:57 2 मिनट मात्र बढ्यो। यो चाहिँ टेलिभिजनबाट 17 मिनट हुन्छ भने रेडियोबाट 15 मिनट हुन्छ भन्ने कुरा यसरी ख्याल गर्नु। सोधेको साथीहरू कुन कुन बार हुन्छ सोध्यो भने हो यो चाहिँ कार्यक्रम चाहिँ सातै बार सञ्चालन हुन्छ, सातै बार चाहिँ सञ्चालन हुन्छ भन्ने कुरा यसरी ख्याल गर्नु है त। ल कुन कुन बार के हुन्छ त्यो तपाईँले चाहिँ एकचोटि सधैँ पढ्नु पऱ्यो। ल अब चाहिँ हामी 11 तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 11मा रहेको छ हरिसाल कुन बालीको जात हो? अप्सन एमा रहेको छ आँप, बीमा छ अम्बा, सीमा रहेको छ लिची, अप्सन डीमा छ केरा। ल अब चाहिँ यो दिएको मध्ये चाहिँ हरिसाल कुन बालीको जात हो अथवा केसँग सम्बन्धित छ, साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु। ल यसको एन्सर चाहिँ अप्सन डी रहेको छ। यो चाहिँ हरिसाल भन्ने बित्तिकै केराको जात हो, केरासँग सम्बन्धित छ भन्ने कुरा ख्याल गर्ने। यसमा तब चाहिँ केराका जातहरू चाहिँ धेरैबाट सोधेको छ साथीहरू है, जस्तै रोबस्टा हो, मालभोग, त ढुसे मुग्रे भन्ने पढ्नु भएको छ नि, हो ढुसे मुग्रे रोबस्टा मालभोग, जस्तै हरिसाल, यस्ता कुराहरू यी जातहरू सबै के का हुन् त केराका हुन् भन्ने कुरा ख्याल गर्ने। जी9 के को जात भन्नुहोस्? जी9 तपाईँलाई सोधेको छ नि, जी9 केराको कि अम्बा अथवा लिची कुनको भन्नुहोस् त? हो केराको है, तपाईँले सोधेको छ यो हरिसाल पनि सोधेको छ एकचोटि। र यो कुरा ख्याल गर्ने। यसको चाहिँ यसको डिस्टेन्स, यसको चाहिँ अन्य कुरा तपाईँले पढ्नु पऱ्यो है त। कति बोट चाहिँ प्रति हेक्टर चाहिँ कति बोट लाग्छ, होचो जात हुँदाखेरि कति, औलो जात हुँदाखेरि कति, यस्ता कुराहरू ख्याल गर्नु तपाईँले चाहिँ सोधेको छ। होचो जात चाहिँ कति लाग्छ प्रति हेक्टर चाहिँ होचो जात कतिवटा बिरुवा अटाउँछ भनेर तपाईँले सोधेको छ। त्यो अवस्थामा तपाईँले कतिवटा आउँछ त्यो कुराहरू पढ्नु है त। र अब चाहिँ हामी अब 55 50देखि 55 भन्नुभएको छ तपाईँले। तपाईँले कहिलेकाहीँ रेसियोमा त्यसरी आयो भने ठ्याक्कै रेसियोमा नआउन सक्छ। तपाईँले चाहिँ ट्याक्कै तपाईँले 50 इन्टु रोपनी भनेको 20 हो, 5 दुना 10 1000, यसरी नै तपाईँले ख्याल गर्ने। ल अब चाहिँ हामी 12 तर्फ लाग्छौँ। 12मा रहेको छ तेलहन बालीमा कुन खाद्य तत्त्व बढी आवश्यक पर्दछ? अप्सन एमा छ पोटास, बीमा छ बोरोन, सीमा रहेको छ सल्फर, अप्सन डीमा छ म्याग्नेसियम। ल अब 12को ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 12मा छ, यसको एन्सर चाहिँ अब सबै साथीहरूले ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरै साथीहरूले अप्सन सी चुज गर्नुभएको छ। जुन तेल बालीमा भनेको त्यहाँ तेल बालीमा चाहिँ कुन खाद्य तत्त्व चाहिँ बढी मात्रामा पाइन्छ अथवा चाहिँ बढी आवश्यक पर्छ भनेको छ। यसमा चाहिँ यसको सही विकल्प अप्सन सी हो साथी। हो तेल बालीमा भनेको तपाईँले चाहिँ सल्फर है त। यसको सही विकल्प चाहिँ अप्सन सी हो, सल्फर चाहिँ बढी आवश्यक पर्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु। ल अब चाहिँ हामी 13 तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ टसार रेशमको मुख्य आहारा वनस्पति कुन हो? अप्सन एमा छ किम्बु, अप्सन बीमा रहेको छ अडिर, सीमा छ साल, अप्सन डीमा छ समवृक्ष। ल अब चाहिँ 13को पनि ट्राई गर्नुहोस् ल। प्रसार रेशमको मुख्य आहारा चाहिँ यो दिएको मध्ये कुन हो भनेको जसमा चाहिँ यसमा धेरै साथीहरूले सी भन्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन सी साल हो है त। यसको सही विकल्प चाहिँ अप्सन सी सालको पात। तपाईँले बुझ्नु भएको नि, प्रसार रेशमको मुख्य आहारा चाहिँ साल हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। तपाईँले सोध्छ यसमा चाहिँ किम्बु के को आहारा मुख्य आहारा भन्नुहोस् त, किम्बु जुन छ नि तपाईँले किम्बु कुन किम्बु चाहिँ कुन रेशमको चाहिँ सेरी हो कि एरी हो भन्नुहोस् त? हो, सेरी रेशमको चाहिँ मुख्य आहारा हो। सेरी रेशमको खाना भनेको किम्बु। एरीको के होला भन्नुहोस् त? यसमा सेरीको चाहिँ किम्बु भएसमा चाहिँ एरीको के हो भन्नुहोस् त? सेरी एरीको के हो भन्नुहोस् त? हो, अडिर, अडिर, अडिर चाहिँ के को लागि हो त? एरीको लागि भन्ने कुरा ख्याल गर्ने। सेरीको लागि तपाईँको चाहिँ किम्बो भन्ने कुरा मुख्य आहारा चाहिँ खानाको रूपमा चाहिँ यसलाई भयो। अब चाहिँ हामी त्यसै गरी 14तर्फ लाग्छौँ। क्वेसन 14मा रहेको छ, एडिएसले दीर्घकालीनको आपत्ति लक्ष्यमा वर्षेको सिँचाइ कति बनाउने लक्ष्य लिएको छ? अप्सन एमा छ 35%, बीमा छ 60%, सीमा छ 80, अप्सन डीमा रहेको छ 90%। ओके, अब त्यसै गरी चाहिँ साथीहरूले यसको पनि ट्राई गर्नुहोस् त। हामी 14मा छ, 14को सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नु। यसमा चाहिँ धेरैले सी भन्नुभएको छ, 14को चाहिँ सी ट्राई गर्नुभएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। ल, यसको सही विकल्प चाहिँ अप्सन सी 60 के अरे 80 हो है त। यसको सही विकल्प अप्सन सी 80 रहेको छ। धेरै साथीहरूले मिलाउनु भएको छ। यहाँ एडिएसको कुरा हो, तपाईँले बुझ्नु भएको छ। एडिएस भन्ने बित्तिकै चाहिँ हो एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी हो। एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्ने बित्तिकै चाहिँ एडिएस, यसको फुल फर्म पनि कति सोध्छ तपाईँलाई है। जस्तै यसको अल्पकालीन लक्ष्य अथवा चाहिँ मध्यकालीन लक्ष्य दुईटा पनि तपाईँले पढ्नुपर्ने हुन्छ है। जस्तै सिँचाइ वर्षेको सिँचाइ चाहिँ एडिएसले चाहिँ अल्पकालीन लक्ष्यमा कति पुर्याउने लक्ष्य लिएको थियो, कति रहेको थियो भनेर सोध्यो भने त हो अल्पकालीन लक्ष्य सोध्यो भने त के अरे मध्यकालीन सोध्यो भने 60 हाल्नु पऱ्यो, अल्पकालीन 35 हो। यसरी तपाईँले सोध्छ नि साथीहरू। हो, मध्यकालीन कति थियो, 60% रहेको थियो भने यसको अन्तिम लक्ष्य कति हो? अन्तिम लक्ष्य तपाईँको चाहिँ 80 हो भन्ने कुरा ख्याल गर्नु है। यसबाट धेरै कुराहरू छ, एडिएसबाट चाहिँ तपाईँले धेरै कुरा सोध्छ। यसबाट चाहिँ अरू मुख्य सोध्नेमा तपाईँले चाहिँ यसमा चाहिँ हो यसबाट धेरैपल्ट तपाईँले सोधेको कस्तो छ भने यो गरिबको कुराहरू हो, खाद्यान्न गरिब कति, बहुआयामी गरिब कति, यसमा चाहिँ धेरै कुरा माटोमा जस्तै प्राङ्गारिक पदार्थ पनि तपाईँलाई एकचोटि सोधेको छ, कति पुर्याउन लक्ष्य लिएको थियो सोधेको छ, तपाईँले बुझ्नु भएको छ 4% माटोमा प्राङ्गारिक पदार्थ कति हो, 4 हो भन्ने कुरा ख्याल गर्ने। यसमा धेरै कुराहरू छ साथीहरू, धेरै कुराहरू छ, तपाईँले एकचोटि सधैँ पढ्नु। यसमा धेरैपल्ट चाहिँ एडिएसबाट तपाईँले प्रायः जसो एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ, एउटा न एउटा क्वेसन सोधिरहेको हुन्छ। यसका सम्भागहरू अथवा तपाईँले चाहिँ यसका सम्भागहरू कतिवटा रहेका छन् भने सोध्ला, यसको अवधि कति हो भने सोध्ला, कति वर्ष अवधि भने सोध्ला, यस्ता कुरा तपाईँले ख्याल गर्ने। अवधि सोध्यो भने 20 वर्ष, यदि सम्भागहरू 4वटा तपाईँले पढ्नु भएको छ पक्कै पनि, अथवा सम्भाग भन्छ अथवा पिलर भन्ने एउटै कुरा हो। ल, अब चाहिँ हामी 15तर्फ लागौँ। यहाँ 15मा रहेको छ पिएमएमपीबाट आज दुईवटा क्वेसन आएको रहेछ। ल, अब चाहिँ यसको ट्राई गर्नुहोस् त, जुन पिएमएमपी परियोजनाका सम्भागहरू कतिवटा रहेका छन् यहाँ तपाईँले सोधिएको छ। अप्सन एमा छ 4, बीमा छ 5, सीमा रहेको छ 6वटा, अप्सन डीमा छ 7। ल, अब चाहिँ 15को पनि ट्राई गर्नुहोस् त। यसको सही विकल्प चाहिँ अप्सन के हो त? अप्सन सी नै हो, अब के अरे अप्सन ए नै हो, अप्सन ए 4वटा है त। यसको सही विकल्प अप्सन ए 4वटा हो। एडिएसका सम्भागहरू अथवा के अरे तपाईँ चाहिँ पिएमएमपीको सम्भागहरू चाहिँ 4वटा छन् भनेको ख्याल गर्ने। तपाईँले 4वटा के के हो? पकेट, ब्लक, जोन, सुपर जोन तपाईँले पढ्नु भएको छ नि। कहिले तपाईँले यसभित्र कसरी सोध्छ भने जस्तै हो, जस्तै एडिएस के अरे तपाईँ पिएमएमपीको सम्भाग तल अन्तर्गत तलको मध्ये कुन पर्दछ भने दिन्छ, तपाईँले अप्सनमा कसरी दिन्छ? साना व्यवसाय कृषि उत्पादन केन्द्र, अप्सन बीमा चाहिँ व्यवसाय कृषि उत्पादन केन्द्र, अथवा सीमा चाहिँ व्यवसाय कृषि उत्पादन तथा प्रसंस्करण केन्द्र, अप्सन डीमा माथिका सबै दिन्छ। त्यो अप्सनमा के हाल्नु पर्यो? माथिका सबै हाल्नु पर्यो। कहिले यसरी पनि सोध्छ तपाईँलाई है। कहिले तपाईँले के सोध्छ भने कुन पर्दैन भने दिन्छ। त्यो अवस्थामा के हाल्नु पर्यो भने तपाईँ जस्तै परिभाषामा देला zone, pocket zone, block, super zone भने तपाईँले बुझिहाल्नुहुन्छ। तर चाहिँ यही अन्तर्गत जस्तै वृहत व्यवसाय कृषि उत्पादन तथा उद्योग केन्द्र भने त औद्योगिक केन्द्र भने त खासमा सुपर जोन हो नि। हो, यो चाहिँ जुन कृषि कार्यक्रम छ, के अरे जुन एउटा सुपर जोन विकास कार्यक्रम छ नि, त्यो भनेको के हो भने वृहत व्यवसाय कृषि उत्पादन तथा औद्योगिक केन्द्र विकास कार्यक्रमको खासमा चाहिँ हो। तपाईँले चाहिँ यसरी सबै पढिदिनु पऱ्यो क्या। जस्तै पकेट जोन, ब्लक, सुपर जोन मात्रै चारवटा पढेर भएन कि तपाईँले चाहिँ त्यो चाहिँ सुपर जोनलाई चाहिँ कसरी परिभाषित गरेको छ त त्यो पनि तपाईँले पढ्नु है। जस्तै कहिले क्षेत्रफल सोध्छ, पकेटको लागि कति क्षेत्रफल चाहिन्छ, ब्लकको लागि कति चाहिन्छ, जोनको लागि कति चाहिन्छ र सुपर जोनको कति चाहिन्छ, यो पनि तपाईँले पढ्नु पर्छ है त। तपाईँले किनभने सोधिसकेको छ, धेरै पल्ट सोधेको छ। हो, जोनको लागि चाहिँ न्यूनतम क्षेत्रफल कति आवश्यक पर्छ भनेर सोधेको छ, त्यो अनुसार कति आउनु 500। बरु तपाईँले चाहिँ सुपर जोनलाई कति सोध्यो भने 1000 हेक्टर। यसरी ख्याल गर्ने, न्यूनतम क्षेत्रफल चाहिँ यति चाहिन्छ। हो, तपाईँले पकेटको लागि सोध्यो भने त सुरुमा चाहिँ सबभन्दा कम पकेट भनेको सानो क्षेत्रमा हुने कुरा हो, एकदम सानो, यसको चाहिँ क्षेत्र ठुलो चाहिँ यसलाई एभाइलेबल गर्नु परेन। यसमा चाहिँ पकेट भन्ने बित्तिकै तपाईँ 10 है त। त्यसै गरी तपाईँ चाहिँ ब्लक भन्ने बित्तिकै अब चाहिँ 100 भन्ने कुरा ख्याल गर्ने। यसरी चाहिँ क्रमशः पढ्नु होला। अहिले यसमा सोध्छ साथीहरू, एकदम इम्पोर्टेन्ट च्याप्टरभित्र पढ्ने हो। ल अब चाहिँ हामी त्यसै गरी 6 तर्फ लाग्छौँ, 6मा के अरे 16 तर्फ लाग्छौँ। 16मा रहेको छ धान बालीको पहाडी भागतिर कति मलखाद सिफारिस गरिएको हुन्छ? अप्सन एमा छ 150-50 एनपिके प्रति हेक्टर कुरा हो। बीमा छ 160-40 एनपिके प्रति हेक्टर, अप्सन सीमा रहेको छ 130-30 एनपिके प्रति हेक्टर, अप्सन डीमा छ 160-50। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ जुन धान बालीको पहाडी भागतिर सोधेको छ, तपाईँले चाहिँ धान बालीको पहाडी भागमा सोधेको छ, पहाडी भागमा चाहिँ कति चाहिँ आवश्यक पर्छ भन्नुहोस् त एनपिके मात्रा चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास यी तिनवटा चाहिँ। ल यसमा चाहिँ सी भनेको सङ्ख्या धेरै छ, धेरै साथीले सी ट्राई गर्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन सी 130-30 हो है त। 100:30:30 एनपिके प्रति हेक्टर चाहिँ पहाडी भागको लागि आवश्यक पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो, धान बाली भन्ने बित्तिकै यो चाहिँ खाद्यान्न बालीको प्रमुख बाली पनि हो। त्यो अन्तर्गत अब चाहिँ कहिलेकाहीँ तपाईँले सोध्छ साथी, कहिलेकाहीँ चाहिँ प्रदेशगत तोकेर पनि दिन सक्छ। जस्तै सुदूरपश्चिमका तराई जिल्लाहरूमा कति आवश्यक पर्छ, अन्य कुराहरू जस्तै भित्री मधेस तराईका जिल्लामा कति पर्छ, जस्तै पूर्वी तराईमा कति पर्छ, मध्य तराईमा कति पर्छ, यसरी तपाईँले सोध्छ। कहिलेकाहीँ तपाईँले जिल्ला तोकेर पनि दिन सक्छ। जस्तै हो भित्री तराईको कुरा गर्ने भने जस्तै मानव पश्चिम बागमतीमा आयो, भित्री तराईको चितवन जिल्लामा चाहिँ धान बालीको लागि एनपिके मात्रा कति आवश्यक पर्छ भनेर छुट्यायो, प्रत्येक कति आवश्यक पर्छ छुट्यायो भने फर इक्जाम्पल अस्ति बागमतीमा मानव सोधियो, चितवनको कुरा गर्यो है, सोध्यो भने तपाईँले चाहिँ हो भित्री तराईभित्र पर्ने जिल्ला चितवनमा चाहिँ सोध्यो भने तपाईँले बुझ्नु भएको छ नि 125 40 40 हो, 125 कति त 40 40 आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने। यस्ता कुरा अन्य तपाईँले दिएको छ, त्यो तपाईँले नोटमा पनि होला, एकचोटि सधैँ हेर्नुपर्छ साथीहरू है त। अब यो धान बाली मात्रै होइन, तपाईँले तिनटै बालीको प्रमुख पढ्नुपर्ने, एउटा गहुँ, अर्को चाहिँ मकै, यी तिनवटा प्रमुख खाद्यान्न बालीको चाहिँ अनिवार्य पढ्नै पर्ने है त। ल अब चाहिँ हामी 17तर्फ लाग्छौँ। जेठो बुढो कुन बालीसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ गहुँ, बीमा छ धान, सीमा रहेको छ मकै, अप्सन डीमा छ कागुलो। ल अब यो दिएको मध्ये चाहिँ यो जेठो बुढो केसँग सम्बन्धित छ साथीहरूले ट्राई गर्नुहोस् त। ओके, यसमा चाहिँ सी बी भन्नुभएको धेरै साथीको चाहिँ धानमा एन्सर आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन बी धान नै हो साथीहरू है त। यसमा तपाईँले ख्याल गर्नुभएको छ नि, जस्तै जेठो बुढो भने त्यस्तै पोखरेली अगाडि तपाईँले जोड्छ, अगाडि के जोड्छ भने पोखरेली, यसमा खासमा चाहिँ पोखरेली जेठो बुढो नै यसको नाम चाहिँ। तपाईँले कसरी ख्याल गर्ने भने पोखरेली जेठो बुढो है त। पोखरेली जेठो भन्ने बित्तिकै अब यसको चाहिँ यो चाहिँ धानसँग सम्बन्धित छ, धानको जात हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। यसमा धेरै कुरा तपाईँले जस्तै यसको कति दिनमा तयार हुन्छ अथवा कति दिन पाक्न तयार लाग्न समय लाग्छ, यसको चाहिँ उत्पादन क्षमता चाहिँ प्रति हेक्टर कति छ, प्रति मिटर कति छ, तपाईँ सोध्छ साथीहरू। ए हो, यसको तपाईँले चाहिँ तयार हुन समय लाग्ने, समय तयार हुन लाग्ने धेरै दिन लाग्छ, यसको धेरै टाइम लाग्छ है। यसको चाहिँ म्याक्सिमम् तपाईँ चाहिँ 185 हो, 180देखि 185 दिन चाहिँ पाक्न अथवा तयार हुन समय लाग्छ भनेको छ। सबभन्दा बढी पनि हो, सबभन्दा बढी पनि हो साथीहरू। ए अरूको तुलनामा चाहिँ बढी पनि हो, 180देखि 185 दिनसम्म यसको टाइम लाग्छ तयार हुन। उत्पादन क्षमता यसको चाहिँ अलिकति अरूभन्दा कमै छ फेरि, अब 2.6 मात्रै हो, 2.6, 2.6 के हो भने यसको चाहिँ उत्पादन क्षमता यसको यति मात्रै हो। सिफारिस चाहिँ भएको कहिले सोध्यो भने 2000 कति हो, धेरै पहिला 2063मा चाहिँ पोखरेली जेठो बुढो चाहिँ सिफारिस भएको थियो भन्ने कुरा त्यो पनि ख्याल गर्ने। कहिलेकाहीँ तपाईँले चाहिँ कुन क्षेत्रमा सोध्यो भने तपाईँले बुझ्नु भएको छ नि, हो जस्तै अन्त पोखरा गण्डकी कुरा गर्नुहुन्छ, पोखरा उपत्यका आसपासका क्षेत्रहरूमा चाहिँ प्रायः बढी हुन्छ यो चाहिँ भन्ने कुरो ख्याल गर्ने। नामै पोखरेल जेठो छ, नामै पोखरा राखिएको छ, त्यो भएको कारण साथीहरू ख्याल गर्ने। तपाईँले यसबाट है जस्तै अब यसबाट चाहिँ प्रायः बढी तपाईँले सोध्ने भनेको एउटा चाहिँ नागरिक दिन, अर्को चाहिँ उत्पादन क्षमता, त्यसपछि चाहिँ अब सिफारिस वर्ष सोधिरहेको हुन्छ कहिलेकाहीँ, तपाईँ सिफारिस क्षेत्रमा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ र केसँग सम्बन्धित छ अथवा के कुन बालीको जात हो यो कुरा पनि तपाईँले सोध्छ है। यसरी ख्याल गर्ने, त्यसरी चाहिँ समाधान चाहिँ गर्नुपर्छ है त। र अब चाहिँ हामी 17तर्फ 18तर्फ लागौँ। यहाँ 18मा रहेको छ जितपुर 1 उखु कति दिनमा तयार हुन्छ? अप्सन एमा छ 100 दिन, बीमा छ 200 दिन, सीमा रहेको छ 300 दिन, अप्सन डीमा छ 400 दिन। ल अब चाहिँ जितपुर 1 चाहिँ कति दिनमा तयार हुन्छ साथीहरू ट्राई गर्नुहोस् अब। ल यसमा चाहिँ धेरै साथीहरूले 300 भन्नुभयो, 300 अप्सन सी नै आइरहेको छ। ल यसको सही विकल्प चाहिँ अप्सन यसको यो अप्सन डी अनुसार चाहिँ अप्सन डी अनुसार के हुन्छ भने अप्सन सी 300 दिन हुन्छ है त। जितपुर 1 उखु तपाईँको चाहिँ 300 दिनमा चाहिँ के हुन्छ तयार हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। हो यसको चाहिँ सही विकल्प अप्सन। यसमा चाहिँ खासमा तपाईँले भन्नुभएको छ जस्तै ठिक भन्नुभयो तपाईँले 300देखि कति हो त? हो 300देखि 600 के अरे 360 हो खासमा, रेसियोमा आयो भने त यही हान्ने हो है। रेसियोमा चाहिँ खासमा के हान्ने हो भने 300देखि 360 हान्ने हो। 300देखि 360 आएन भने तपाईँले चाहिँ 361 दिएको छ, 361 गर्नु पऱ्यो। तर यहाँ तपाईँले चाहिँ जितपुर 1 मात्रै होइन नि, जितपुर 1देखि तपाईँको चाहिँ जितपुर 1देखि तपाईँको चाहिँ जितपुर 7सम्म तपाईँको एउटै समय है, तपाईँ सेम लाग्छ। त्यहाँदेखि तपाईँ 300देखि 300 जितपुर 400 भनौँ न प्रायः जुन सिफारिस भएको छ नि, अरू त पञ्जीकरण छ नि, 4सम्म चाहिँ सिफारिस भएको छ चाहिँ हो, 1 2 3 4 उको चारवटा सिफारिस जात हुन्, त्यसको चाहिँ खासमा चाहिँ 300देखि 360 हो। अरूको चाहिँ अलिकति तपाईँले घटाएको जुन पञ्जीकरण मात्रै भएको जातहरू छ नि, अब 6 7 जुन 5 6 7 छ नि जुन चाहिँ अब हो त्यस ती जातहरूको प्रायः चाहिँ 300देखि 330 चाहिँ तोकिएको छ यसमा पाइने अथवा तयार हुने चाहिँ। कहिलेकाहीँ तपाईँले उत्पादन क्षमता पनि सोध्छ, त्यो पनि तपाईँले ख्याल गर्न सक्छ है। उत्पादन क्षमता सबभन्दा बढी चाहिँ कुन उखु बालीको जातको छ भनेर सोध्यो भने सबैभन्दा बढी उत्पादन क्षमता कुन बालीको, कुन जितपुर 1 2 4 3 4 कुन गोला भन्नुहोस् त ल। हो जितपुर 2 को हो नि, गुड। हो जितपुर 2 को सबभन्दा बढी छ नि। अब तपाईँले भन्नुहोस् त यसको चाहिँ 92 हो, 92 मिटर प्रति चाहिँ उत्पादन हुन्छ नि साथीहरू। ए ल ओके, अब त्यसै गरी जितपुर 9 पनि भन्नुभयो। जितपुर 9 को हो सबभन्दा बढी चाहिँ 95 हो, तर चाहिँ त्यो पञ्जीकरण मात्रै हो साथीहरू। जितपुर 9 चाहिँ पञ्जीकरण मात्रै हो, सिफारिस चाहिँ ऊ भइसकेको छैन। यसो के छ भने पञ्जीकरण मात्रै भएको, त्यो भएर चाहिँ तपाईँले कहिलेकाहीँ चाहिँ पञ्जीकरणतर्फको जितपुर 9 को चाहिँ उत्पादन क्षमता कति हो सोध्यो भने फेरि 95.6 हो नि खासमा, सबभन्दा बढी चाहिँ यसको हो है। ल यसको चाहिँ सिफारिस क्षेत्रमा कुन कुन क्षेत्रमा भएको छ त्यो पनि तपाईँले एकचोटि सधैँ हेरिहाल्नु। ल अब चाहिँ हामी 19 तर्फ लाग्छौँ। 19मा रहेको छ यथार्थ सङ्केत पत्रको चौडाइ कति हुनुपर्दछ? अप्सन एमा रहेको छ 8.5 सेन्टिमिटर, बीमा छ 13.5 सेन्टिमिटर, सीमा रहेको छ 15.5 सेन्टिमिटर, अप्सन डीमा छ 18.5 सेन्टिमिटर। अब चाहिँ 19 के अरे क्वेसन 19 को पनि तपाईँले ट्राई गर्नुहोस् त ल। यथार्थ पत्र सङ्केतको चाहिँ यसमा चाहिँ के तपाईँले चाहिँ चौडाइ सोधेको छ, यसमा लम्बाइ र चौडाइ विशेष दुईटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। ल यसको सही विकल्प चाहिँ अप्सन ए भन्नुभएको थियो साथीले, अप्सन ए भन्नुभएको छ, अप्सन ए नै यसको सही विकल्प हो। यसमा चौडाइ सोध्यो भने तपाईँले बुझ्नु भएको छ 8.5 हान्नु चौडाइ चाहिँ है, तब चाहिँ लम्बाइ सोध्यो भने 13.5 सेन्टिमिटर चाहिँ हो, लम्बाइ चाहिँ 13.5, चौडाइ चाहिँ 8.5 हो भन्ने कुरा यसरी ख्याल गर्ने। यो यथार्थ सङ्केत पत्रमा चाहिँ धेरै कुराहरू समेट्नु पर्छ। यसमा चाहिँ कुन कुन कुराहरू समेटिएको हुन्छ, कुन कुन कुराहरू अनिवार्य छ तपाईँले कहिले सोध्छ साथीहरू। ए हो यथार्थ सङ्केत पत्र भन्ने बित्तिकै तपाईँले बुझिसक्नु भएको छ, यो चाहिँ एकदम कम्पलसरी विषय पनि हो, यो चाहिँ अनिवार्य पद्धति पनि हो। यसमा चाहिँ विशेष गरी यसमा चाहिँ परीक्षण मिति हुनुपर्छ, हो कुन बालीको जात पनि हुनु पर्यो, उमा शक्ति हुनु पर्यो, बिउको तौल हुनु पर्यो, अन्य कुराहरू, उत्पादन वर्ष, यस्ता धेरै कुराहरू छन्, लोगो कुराहरू छन्, इत्यादि कुराहरू हुनु पर्यो। त्यो पनि तपाईँले ख्याल गर्नु साथीहरू है त। यसमा चाहिँ जुन यथार्थ सङ्केत पत्रमा जुन पद्धति कुराहरू छ नि बिउका स्तरहरूमा, यसमा दुईटा हो प्रमाणित, यसमा दुईटा तरिकाले यसमा गरिएको स्तरहरू छुट्याएको छ। यसमा एउटा चाहिँ हो प्रमाणीकरण पद्धति, अर्को चाहिँ यथार्थ सङ्केत पत्र पद्धति। तपाईँले यसरी छुट्याएको छ। कोही तपाईँले कसरी सोध्छ भने यथार्थ सङ्केत पत्र पद्धतिमा चाहिँ हो कतिवटा लेबल, कतिवटा विषयवस्तुहरू समेटिएको हुन्छ, कति प्रकारले समेटिएको छ भनेर सोध्छ। तब यथार्थ सङ्केत पत्र भन्ने बित्तिकै चाहिँ हो चार तरिकाले, चार गुट हो, प्रजनन बिउ, स्रोत बिउ, लेबल बिउ र उन्नत बिउ गरेर यसरी छुट्याएको छ भने तपाईँले कहिले के सोध्छ भने हो प्रमाणित बिउ अनुसार चाहिँ के अरे तपाईँले चाहिँ प्रमाणीकरण पद्धति अनुसार चाहिँ सोध्यो भने त्यसलाई पनि चारै हो, दुइटैले चारै हो। तर चाहिँ प्रमाणीकरण सिधै छ, प्रमाणीकरण सिधै के छ, प्रजनन बिउ, मूल बिउ, प्रमाणित बिउ, उन्नत बिउ यसरी छुट्याएको छ भने तपाईँ ठ्याक्कै त्यसको चाहिँ हो यथार्थ सङ्केत पत्रमा के भन्दो रहेछ भने जस्तै प्रमाणित बिउ कुरा गर्ने हो भने लेबल बिउ, उन्नत बिउलाई उन्नत बिउ नै भन्छ है। मूल बिउ कुरा गर्ने हो भने मूल बिउलाई बरु चाहिँ स्रोत बिउ भन्छ, मूल बिउलाई स्रोत बिउ, प्रमाणित बिउलाई चाहिँ उन्नत बिउ के अरे लेबल बिउ भन्छ। यसरी ख्याल गर्ने ल यो कुरा तपाईँले यसबाट सोधेको छ है त। ल अब चाहिँ हामी 20 तर्फ लाग्छौँ। आजको क्वेसन नम्बर 20 रहेको छ, दोस्रो बालीको तुलनामा तल कुन बालीमा क्याल्सियमको मात्रा कम हुन्छ? के अरे कोदो, सरी है, कोदो बाली है त। अप्सन एमा रहेको छ मकै, अप्सन बीमा छ फापर, सीमा छ जौ, डीमा रहेको छ माथिका सबै। र दिएको मध्ये चाहिँ जुन कोदो बालीको तुलनामा चाहिँ यो चारवटा बाली, तिनवटा बाली मध्ये चाहिँ क्याल्सियमको मात्रा कुनमा कम होला भन्नुहोस् त ल। बी र डीमा चाहिँ एन्सर चुज गर्नुभएको छ, यहाँ बी र डीमा चाहिँ एन्सर आइरहेको छ। र सबै साथीहरूले ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ यहाँ अप्सन के हो त, अप्सन डी हो, माथिका सबै हो है। त्यसो तिनटै बालीमा चाहिँ कोदोको तुलनामा चाहिँ क्याल्सियमको मात्रा चाहिँ कमै हुन्छ। सबैभन्दा बढी क्याल्सियम पाइने नै कोदोमा है, क्याल्सियमको मात्रा सबैभन्दा बढी चाहिँ पाइने केमा हो त, कोदोमा हो भन्ने कुरा यसरी ख्याल गर्ने है त। तपाईँले सोधेको छ नि कोदोमा चाहिँ क्याल्सियमको मात्रा तलमा कुन बालीमा सबैभन्दा क्याल्सियम मात्रा पाइन्छ बढी भनेर सोधेको छ एकचोटि। ए तपाईँले त्यो अवस्था चारवटा अप्सन दिएको छ, त्यो अवस्था तपाईँ हो, त्यो अवस्थामा तपाईँले चाहिँ कोदो भन्ने कुरा चुज गर्नुभएको छ। ल अब चाहिँ हामी 21 तर्फ लाग्छौँ। 21मा रहेको छ, क्वेसन नम्बर 21मा छ, किसानले बजारको माग र आवश्यकतालाई मध्यनजर गरी खेतीपाती लगाउनलाई के भनिन्छ? मध्यनजर एकै ठाउँमा है त्यो। व्यावसायिक उत्पादन, बीमा छ फार्मगेट मूल्य, सीमा छ निर्वाहमुखी कृषि उत्पादन, डीमा रहेको छ बजारमा कृषि उत्पादन। ल अब चाहिँ ट्राई गर्नुहोस् त, 21को ट्राई गर्नुहोस् त। 21को यसमा चाहिँ डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ अप्सन डी चाहिँ आइरहेको छ, जुन बजारमा कृषि उत्पादन भन्ने कुरा साथीहरूले चुज गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन बजारमुखी कृषि उत्पादन है, यसको सही विकल्प चाहिँ अप्सन डी रहेको छ। ल thank you so much everyone, maximum साथीहरूले मिलाउनु भएको छ। ल अब चाहिँ हामी 22 तर्फ लाग्छौँ। यहाँ 22मा रहेको छ, नेपालमा खेती गरिने कफी कुन समूह अन्तर्गतको कफीमा पर्दछ? अप्सन एमा छ अरेबिका, बीमा छ रोबस्टा, सीमा रहेको छ लाइबेरिया, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल नेपालमा खेती गर्ने कुन कफी छ त्यो चाहिँ कुन अन्तर्गत समूह अन्तर्गत पर्छ, दिएको मध्ये एन्सर ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैले डी भन्नुभएको छ, म्याक्सिमम् साथीहरू डी आइरहेको छ भने ए पनि भन्नुभएको छ, इक्वल एन्सर आइरहेको छ। र हामी क्वेसन नम्बर 22मा चाहिँ यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए अरेबिका है त। अरेबिका जातको चाहिँ कफी चाहिँ नेपालमा खेती गरिन्छ भन्ने कुरा ख्याल गर्नु है त। हो तपाईँले कहिले सोध्छ अरेबिका जातको चाहिँ उत्पत्ति कुन देशबाट भएको तपाईँले सोध्छ नि साथीहरू। हो अरेबिका भन्ने तपाईँले चाहिँ बुझ्नु भएको छ। यसमा दुईवटा छ, एउटा चाहिँ मध्य अफ्रिका र अर्को चाहिँ इथियोपिया छ। हो मध्य अफ्रिका भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ रोबस्टा। हो मध्य अफ्रिका भन्ने त रोबस्टा जातको चाहिँ मध्य अफ्रिकाबाट चाहिँ यसको ओरिजिन भएको भने इथियोपियाबाट चाहिँ जुन चाहिँ अरेबिका जातको चाहिँ ओरिजिन भएको भन्ने कुरा यसरी ख्याल गर्ने। तपाईँले यस्ता कुरा सोध्छ साथीहरू। ए सबैभन्दा विश्वको तुलनामा सबैभन्दा बढी चाहिँ कुन देशमा कफी उत्पादन हुन्छ होला भन्नुहोस् त ल।
विश्वको तुलना हामीले गर्ने हो भने सबभन्दा बढी चाहिँ कफी उत्पादन गर्ने देशमा कुन पर्छ भन्नुहोस् त? हो, गुड, ब्राजिल है त, ब्राजिल पर्छ। ल अब चाहिँ हामी 23 तर्फ लाग्छौँ। यहाँ 23मा रहेको छ निजामती कर्मचारीले नियमितता गरेमा कस्तो प्रकारको, अनियमितता गरेमा कस्तो प्रकारको सजाय दिने व्यवस्था गरेको छ? अप्सन एमा चाहिँ सामान्य, बीमा रहेको छ विशेष, सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा छ कुनै होइन। ल अब चाहिँ यो सामान्य तपाईँ के अरे निजामती कर्मचारीले अनियमितता गरेमा भनेको छ र यसको एन्सर ट्राई गर्नुहोस् त, यो सामान्य अथवा विशेष कस्तो सजाय दिने होला भन्नुहोस् त। यसमा धेरैले अप्सन ए चुज गर्नुभएको छ र सी पनि ट्राई गर्नुभएको छ। सी र एमा चाहिँ एन्सर आइदिएको छ। र यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीले मिलाउनु भएको छ। यसमा सामान्य सजाय निजामती कर्मचारीले चाहिँ अनियमितता गरे यताउता दायाँ बायाँ देखियो केही समस्या देखियो कर्मचारीमा भने तपाईँ सामान्य सजाय दिइन्छ पहिला। अब सामान्य सजाय दिइन्छ केही दिनको लागि चाहिँ कहिलेकाहीँ तपाईँले हुन्छ नि, तपाईँ चाहिँ हो पदबाट केही दिनको लागि रोक्का गरिदिने अथवा चाहिँ त्यस्तो गरिदिने, सामान्य सजाय दिने है। अब विशेष सजाय भन्ने तपाईँ बुझ्नु भएको छ, विशेष भन्ने विशेष है, तपाईँले चाहिँ पदबाटै तपाईँ चाहिँ के गरिदिनु त निजको तपाईँ चाहिँ भोलि भविष्यमा चाहिँ सरकारी जागिर खानको लागि चाहिँ अयोग्य नठहर्ने गरी चाहिँ तपाईँ चाहिँ अयोग्य बनाइन्छ, योग्यबाट अयोग्य बनाइन्छ, त्यसरी निकालिन्छ है। त्यो भनेको कि विशेष सजाय हो है। तपाईँ चाहिँ तलबको कुरा मात्रै होइन, तपाईँ चाहिँ जागिरबाट तलब प्रकाश गर्छ, त्यो भनेको के हो भने विशेष सजाय भन्ने कुरा ख्याल गर्ने। ल अब चाहिँ हामी 24 तर्फ लाग्छौँ। यहाँ 24मा रहेको छ कुन रङमा लाइकिरा अत्याधिक आकर्षण हुन्छ? अप्सन बीमा छ कालो, बीमा रहेको छ हरियो, सीमा छ गुलाबी, अप्सन डीमा छ पहेँलो। ल अब चाहिँ 24को ट्राई गर्नुहोस् त, कुन रङमा चाहिँ लाइकिरा अत्याधिक आकर्षण हुन्छ? ल यसमा चाहिँ धेरैले एन्सर डी ट्राई गर्नुभएको छ, त्यही एन्सर आइरहेको छ यसमा चाहिँ। यसको सही विकल्प पनि अप्सन डी पहेँलो हुन्छ। यसको सही विकल्प चाहिँ अप्सन डी पहेँलो है त। यसमा पनि धेरैले मिलाउनु भएको छ। कुन रङमा चाहिँ लाइकिरा अत्याधिक आकर्षण हुन्छ? आकर्षण चाहिँ पहेँलो हो भने कहीँ त सोध्छ नि किराले मन नपराउने रङ कुन हो भनेर सोधेको छ नि एकचोटि है। किराले मन नपराउने रङ कुन हो भनेर सोधेको छ है। हो, जुन चाहिँ रातो हो नि, कालो भन्नुभएको छ, रातो हो। रातो रङको चाहिँ, रातो रङ चाहिँ किराले मन पाउँदैन भन्ने कुरा तपाईँले ख्याल गर्नु है त। ल अब चाहिँ 25 तर्फ लागौँ। 25मा रहेको छ समय र सीमित कर्मचारीलाई दृष्टिगत गर्यो भने कुन तरिका बढी प्रभावकारी हुन्छ? अप्सन एमा छ व्यक्तिगत, बीमा छ समूहगत, सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 25मा छ, 25को पनि अब सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। यसमा चाहिँ बी भन्नेको सङ्ख्या धेरै छ, धेरै साथीहरूले बी भन्नुभएको छ भने केही साथीहरूले मात्रै ए आइरहेको छ। ल यसको सही विकल्प अप्सन बी हो। अप्सन बी चाहिँ समूहगत चाहिँ यसको सही विकल्प हो है त। यसमा चाहिँ तपाईँले भनेको क्वेसनमा प्रश्न के भनेको छ भने समय र सीमित कर्मचारी हो। यसमा समय र केही कर्मचारी, जस्तै तपाईँले समूह भन्ने समूहगत भन्ने पनि तपाईँले बुझ्नु भएको छ। समूह हामी जम्मा हुन्छ, हरेक कुराहरू छलफल हुन्छ त्यहाँ। र समूहमा कतिजनासम्म, सहकारी समूहमा कतिजनासम्म तपाईँले ख्याल गर्नु भएको छ नि, समूहमा कतिजनासम्म चाहिँ उपयुक्त मान्छ भन्नुहोस् त, कतिजनासम्म चाहिँ हुने व्यवस्था छ भन्नुहोस् त। 20 देखि 25 रोगी हो, गुड, 20 देखि 25 जनासम्म उपयुक्त मानिन्छ भने यसमा एकदम सान्दर्भिक समूह भन्ने बित्तिकै एकदम चाहिँ हो बढी प्रभावी समूह भनेको त्यो भने हो 15 देखि 20। त्यसो भन्यो भने 15 देखि 20 हान्नु पर्यो। र तपाईँले चाहिँ कतिजनासम्म उपयुक्त हुन्छ भन्यो भने 20 देखि 25 भन्ने कुरा ख्याल गर्ने। र एकदम सान्दर्भिक उपयुक्त अथवा चाहिँ बढी उपयुक्त अथवा चाहिँ बढी प्रभावकारी सोध्यो भने समूहमा चाहिँ 15 देखि 20 चाहिँ तपाईँले हाल्नु है त। फेरि सहकारी समूह सोध्यो भने 30 जना हो नि, हो 30 जना चाहिँ अनिवार्य। सहकारी समूह सोध्यो भने 30 जना हो, कृषक समूह सोध्यो भने 20 देखि 25 भन्ने कुरा ख्याल गर्ने। दुईवटा कुरामा कन्फ्युज हुनु भएन है त। अब व्यक्तिगत कुरा के गर्नु, व्यक्तिगत भनेको त एउटा हामी तपाईँले एकजना व्यक्ति अर्कोजना व्यक्तिसँग मात्रै के कुराहरू गर्नु छ भने अरू कुरा अरू कसै थाहा हुन्न, एउटा व्यक्तिसँग मात्रै हुने कुरा हो। त्यो एकदमै तपाईँको के हुन्छ त यसमा चाहिँ सबभन्दा बढी प्रभावी त हामीले चाहिँ देशभरि एकैचोटि हो सामुदायिक तरिकाले एकदम बेस्ट हो। देशभरि नै सानो तपाईँको कुराहरू फैलाउनु पऱ्यो, एकैचोटि छोटो छोटो समयमा फैलाउनु पऱ्यो भने एकदम बढी उपयुक्त भनेको कुन सोध्यो भने तपाईँ सामुदायिक भन्ने कुरा ख्याल गर्ने है त। सामुदायिकमा के हुन्छ एकैचोटि जस्तै रेडियोबाट तपाईँ जस्तै रेडियो भन्ने चिज त तपाईँले काठमाडौँ मात्रै होइन नि, अन्य एकदम चाहिँ दूर दराज ठाउँहरूमा पनि रेडियोहरू चाहिँ अहिले पनि त्यो धेरै प्रचलनमा छ नि, तपाईँले गाउँघरतिर जानुभयो भने त्यस्तो किसिमको छ। त्यो भएको कारण चाहिँ यो सामुदायिकभित्र पर्छ रेडियो पनि, त्यो भएको कारण यस्ता कुराहरू चाहिँ बढी छिटो फैलाउनको लागि चाहिँ सामुदायिक चाहिँ एकदम बेस्ट हुन्छ साथीभाइ है त। र अब चाहिँ हामी जिके तिर लाग्छौँ। म अब यसको बारेमा अलिकति तपाईँ क्वेसन मात्र सोध्छु, तपाईँले एकदम फास्ट एन्सर दिनुहुन्छ, हामी सरस्वती अगाडि बढ्छौँ है त। अब हामी क्वेसन 26 तर्फ लाग्छौँ। 26मा रहेको छ समन्वय गर्नु कार्यालयको कुन कार्य अन्तर्गत पर्छ सोधेको छ। यसमा चाहिँ समन्वय गर्नु भनेको छ। अप्सन एमा छ आधारभूत कार्य, बीमा छ प्रशासनिक कार्य, सीमा छ व्यावसायिक कार्य, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ एन्सर ट्राई गर्नुहोस् त। समन्वय गर्नु कार्यको कुन कार्य अन्तर्गत पर्छ भनेको छ कार्यालयको। र यसको सही विकल्प चाहिँ यहाँ धेरैले अप्सन डी भन्नुभएको छ, धेरै साथीहरू अप्सन डी आइदिएको छ भने यहाँ केही साथीहरू सी पनि भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन, यसको सही विकल्प अप्सन सी हो है साथीहरू, अप्सन सी व्यावसायिक कार्य हो है त। यसमा सी भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। हो, यसको सही विकल्प अप्सन सी व्यावसायिक कार्य। ल अब चाहिँ हामी 27 तर्फ लाग्छौँ। निम्नमध्ये कुन सिद्धान्त अभिलेख व्यवस्थापन सिद्धान्तमा पर्दैन? अप्सन एमा छ उद्देश्यको सिद्धान्त, बीमा छ समन्वयको सिद्धान्त, सीमा छ वर्गीकरणको सिद्धान्त, अप्सन डीमा छ सहयोगको सिद्धान्त। ल अब चाहिँ यो दिएको मध्ये चाहिँ अभिलेख व्यवस्थापन सिद्धान्तमा चाहिँ कुन पर्दैन, यसको एन्सर ट्राई गर्नुहोस् ल। यसमा धेरै साथीहरूले डी भन्नुभएको छ है, म्याक्सिमम एन्सर सहयोगको सिद्धान्त चाहिँ पर्दैन भन्नुभएको छ। र यसको सही विकल्प पनि अप्सन डी नै हो। अप्सन डी केमा के पर्दैन त? सहयोगको सिद्धान्त चाहिँ पर्दैन भन्ने कुरा ख्याल गर्ने है त। अब निम्नमध्ये जुन अरू सबै पर्यो, यो अरू चाहिँ सबै अभिलेख व्यवस्थापन सिद्धान्तमा पर्छ, उद्देश्यको सिद्धान्त, समन्वयको सिद्धान्त, वर्गीकरण सिद्धान्त, यिनी तिनवटा चाहिँ परे, तर सहयोगको सिद्धान्त चाहिँ परेन भन्ने कुरा यसरी ख्याल गर्ने। ल अब चाहिँ हामी 28 तर्फ यसरी जान्छौँ। 28मा रहेको छ सङ्गठनको सूचना सुचारू रूपमा सञ्चालन गर्ने अन्य विभागहरूसँग समन्वय गर्ने कार्य कुन तहको व्यवस्थापनबाट हुने गर्दछ? अप्सन एमा छ उच्च स्तरीय व्यवस्थापन, बीमा छ मध्य स्तरीय व्यवस्थापन, सीमा छ निम्न स्तरीय व्यवस्थापन, अप्सन डीमा छ माथि कुनै पनि होइन। ल अब 28को ट्राई गर्नुहोस् ल, 28को सबै साथीहरूले एन्सर ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए भन्नुभएको छ, ए र बीमा चाहिँ एन्सर आइरहेको छ, केही साथीहरूले डी पनि भन्नुभएको छ कि तिनवटा एन्सर चाहिँ यसमा साथीहरूको आइरहेको छ। र सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस्। फेरि पनि हामी यसमा 28मा छ, 28को सही विकल्प रहेको छ अप्सन बी। यसको सही विकल्प चाहिँ अप्सन बी मध्य स्तरीय व्यवस्थापन होइन, मध्य स्तरीय व्यवस्थापन। अब हामी 29 तर्फ लाग्छौँ। सामान्य भाषामा कम्प्युटरसँग अर्को कम्प्युटरको सम्बन्ध कायम गर्ने वा सञ्चालीकरण गर्ने कार्यलाई के भनिन्छ अथवा लेटर भनिन्छ? अप्सन एमा चाहिँ इमेल, बीमा चाहिँ इन्टरनेट, सीमा रहेको छ सामाजिक सञ्जाल, अप्सन डीमा छ अफिस प्याकेज। ल अब चाहिँ 29को ट्राई गर्नुहोस् त। ल 29को सबै साथी ट्राई गर्नुहोस्। यो कम्प्युटर पनि एकदमै इम्पोर्टेन्ट छ, सायद सम्भव लाग्छ कम्प्युटरबाट एउटा क्वेसन चाहिँ अनिवार्य राख्छ होला है। यसमा चाहिँ धेरै साथीहरूले चाहिँ अप्सन बी नै ट्राई गर्नुभएको छ, इन्टरनेट भन्नुभएको छ कि। यसको सही विकल्प चाहिँ अप्सन बी इन्टरनेट नै हो, इन्टरनेट। यसको सही विकल्प चाहिँ अप्सन बी इन्टरनेट हो साथीहरू है त। हो, जस्तै इमेलहरू चाहिँ प्रायः जसो चाहिँ के हुन्छ, इमेलमा त तपाईँले बुझ्नु भएको छ, इमेलमा त पठाउनु, जिमेल इमेल भने त इमेल गर्नु भएको छ नि, धेरै तपाईँले डकुमेन्टहरू यताउता पठाउनु भएको छ, अन्य अन्य कुराहरू पठाउनु भएको छ है। अफिस प्याकेजहरू पनि तपाईँले चाहिँ अब सिक्नु पऱ्यो। अफिसमा काम गर्ने मान्छेले चाहिँ अफिस प्याकेज चाहिँ अनिवार्य छ नि अहिले। अफिस प्याकेज एउटा चाहिँ अनिवार्य हो, विद्यार्थी कर्मचारी भइसकेपछि पनि अफिस प्याकेज चाहिँ अनिवार्य हो नि। ल अब चाहिँ हामी 30 तर्फ लाग्छौँ। नेपालको संविधानको धारा 48 तलका मध्ये कुन भाषामा पर्दछ, भागमा पर्दछ? अप्सन एमा छ भाग 2 नागरिकता, अप्सन सी बीमा रहेको भाग 3 मौलिक हक, सीमा छ भाग 4 राज्यका नीति सिद्धान्त नीति दायित्व, अप्सन डीमा छ भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। ल अब चाहिँ यो दिएको मध्ये कुन पर्छ भन्नुहोस् धारा 48मा चाहिँ। यसमा चाहिँ धेरै साथीहरू बी चाहिँ आइरहेको छ, यसमा चाहिँ धेरैले बी ट्राई गर्नु भएको छ। ओके, र यसको सही विकल्प चाहिँ अप्सन बी नै हो साथीहरू है त, अप्सन बी भाग हो, भाग 3 को मौरी हो। यसको सही विकल्प चाहिँ अप्सन सी हो, के अरे अप्सन बी हो है त। यसमा धेरैले मिलाउनु भएको छ। र अब त्यसै गरी हामी 31 तर्फ लाग्छौँ। कुन नेतृत्व शैलीमा नेताले आफ्नो सम्पूर्ण अधिकार मातहतका कर्मचारीहरूलाई प्रत्यायोजन गरेको हुन्छ? अप्सन एमा रहेको छ प्रजातान्त्रिक, बीमा छ निरङ्कुश, सीमा रहेको छ स्वतन्त्र, अप्सन डीमा छ माथिका सबै। ल यो दिएको मध्ये चाहिँ कुन मिल्छ अब ट्राई गर्नुहोस् त ल। धेरैले यसमा चाहिँ सी स्वतन्त्र नै भन्नुभयो, स्वतन्त्र भन्नुभएको छ कि म्याक्सिमम् एउटै एन्सर आइरहेको छ। र यसको सही विकल्प चाहिँ अप्सन सी हो, स्वतन्त्र हो, स्वतन्त्र है त। यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। यसमा पनि धेरैले मिलाउनु भएको छ। ल अब चाहिँ हामी 32 तर्फ लाग्छौँ। दिएका मध्ये कुन ताल मानव निर्मित ताल होइन? अप्सन एमा रहेको छ रानी पोखरी, बीमा छ जटा पोखरी, सीमा रहेको छ पानी पोखरी हो, पानी पोखरी, यहाँ पोखरी हो। अप्सन डीमा छ शुद्ध पोखरी, ल के अरे सिद्ध पोखरी। ल अब चाहिँ ट्राई गर्नुहोस् ल, अब साथी ट्राई गर्नुहोस् त। र यसमा चाहिँ धेरैले बी भन्नुभएको छ, जुन कुन पर्दैन यसमा भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन बी जटा पोखरी चाहिँ परेन होइन। यसको सही विकल्प यसमा पनि धेरैले मिलाइसक्नु भएको छ, अप्सन बी चाहिँ परेन। ल अब चाहिँ हामी 33 तर्फ आएको। नेपाली इतिहासमा पोलिमरको मुद्रा चलन प्रचलनमा ल्याउने राजा को थिए अथवा को हुन्? अप्सन एमा छ राजा त्रिभुवन, अप्सन बीमा रहेको राजा ज्ञानेन्द्र, सीमा छ प्रताप मल्ल, डीमा छ रत्न मल्ल। ल अब चाहिँ साथीहरूले 33को पनि ट्राई गर्नुहोस् त। ल हामी क्वेसन 33मा छौँ, यसको पनि एन्सर तपाईँले अब ट्राई गर्नु है त। म यो अब राजाहरूको कुराहरू तपाईँले पहिला सोध्छ, पूर्वकालदेखि तपाईँ चाहिँ चलिआएका हाम्रो राजाहरू चाहिँ राजाहरू अझै फर्किने सम्भावना पनि तपाईँले देख्नु भएको छ नि। ल अब चाहिँ यसमा धेरै साथीहरूले बी भन्नुभएको छ, धेरैले बी भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन के हो त? हो अप्सन सी हो साथी, अप्सन के अरे सी भन्दा डी हो है त, अप्सन डी के अरे सरी अप्सन बी राजा ज्ञानेन्द्र है त। यसमा धेरैले मिलाउनु भएको छ। ल अब चाहिँ हामी त्यसै गरी 34तर्फ लाग्छौँ। क्वेसन 34मा रहेको छ, बुढी गण्डकी जलविद्युत आयोजनाको आयोजना स्थल कहाँ रहेको थियो, कहाँ रहेको छ? अप्सन एमा छ नुवाकोट र रसुवा, अप्सन बीमा छ धादिङ र गोर्खा, अप्सन बीमा छ धादिङ र रसुवा, सीमा रहेको सिन्धुपाल्चोक र रामेछाप। र यो दिएको मध्ये चाहिँ कुन जिल्लामा चाहिँ यो बुढी गण्डकी जलविद्युत आयोजनाको चाहिँ स्थल रहेको छ? साथीहरूले ट्राई गर्नुहोस् ल। यसमा चाहिँ धेरैको एन्सर चाहिँ बी भन्नुभएको छ, धेरैको साथीहरूको बी एन्सर आइरहेको छ। ल ओके, यसको चाहिँ धेरै साथीहरूले बी ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी धादिङ र गोर्खा है त। हो, यसको स्थल भनेको धादिङ र गोर्खा पर्छ भन्ने कुरा तपाईँले ख्याल गर्नु। र अब चाहिँ 35 तर्फ लागु विभिन्न प्रदेशमा रहने जिल्लाहरूलाई नेपालको वर्तमान संविधान कुन अनुसूचीमा उल्लेख गरिएको छ? अप्सन एमा छ अनुसूची 4, बीमा छ अनुसूची 3, सीमा छ अनुसूची 2, अप्सन डीमा रहेको अनुसूची 1। ल अब चाहिँ 35को ट्राई गर्नुहोस् त। यसमा चाहिँ ए र बीमा एन्सर ट्राई गर्नु भएको छ। ल सबै साथी ट्राई गर्नुहोस्। यसमा चाहिँ ए र बीमा चाहिँ कोही एन्सर आइरहेको छ। हामी क्वेसन नम्बर 35मा छौँ। यो 35को चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ। र यसको सही विकल्प चाहिँ अप्सन ए हो, अप्सन ए अनुसूची 4 हो है त। ल यसमा पनि धेरै साथीहरूले मिलाउनु भएको छ। ल अब चाहिँ हामी 36 तर्फ लाग्छौँ। सगरमाथालाई तिरुपति भाषामा के नामले चिनिन्छ? अप्सन एमा छ जोमलोङमा, बीमा रहेको छ चोमोलुङमा, अप्सन सीमा छ संसारको आमा, अप्सन डीमा छ माउन्ट एभरेस्ट। ल अब 36 को यसै गरी 36 को पनि ट्राई गर्नुहोस् ल। 36 को पनि सबै साथी एन्सर ट्राई गर्नुहोस् त। यसमा चाहिँ सी र बीमा एन्सर आइदिएको छ। केही साथीहरूले सी भन्नुभएको छ भने बी पनि ट्राई गर्नुभएको छ। ओके, र यसको सही विकल्प चाहिँ अप्सन बी हो, अप्सन बी हो चोमोलुङमा है। यसको सही विकल्प चाहिँ अप्सन बी चोमोलुङमा है त। ओके, ल सगरमाथालाई तिब्बती भाषामा चाहिँ चोमोलुङमा भनिन्छ भन्ने कुरा ख्याल गर्ने। ल अब चाहिँ हामी 37तर्फ लाग्छौँ। सार्कको स्थापना हुँदा नेपालका प्रधानमन्त्री को थिए? अप्सन एमा छ लोकेन्द्र बहादुर चन्द, बीमा छ सूर्यबहादुर थापा, सीमा छ गिरिजाप्रसाद कोइराला, डीमा रहेको छ तुलसी गिरी। ल अब चाहिँ 37को ट्राई गर्नुहोस् ल। हामी 37मा छौँ। जुन सार्कको स्थापना हुँदै गर्दा त्यतिखेरको प्रधानमन्त्री चाहिँ को थिए भन्ने कुरो सोधिएको छ। यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ भने ए पनि आइरहेको छ। सी र एमा चाहिँ पहिलो एन्सर छ। र यसको सही विकल्प चाहिँ अप्सन ए रहेको छ, अप्सन ए लोकेन्द्र चन्द है त। यसको सही विकल्प चाहिँ अप्सन ए लोकेन्द्र चन्द चाहिँ थिए भन्ने कुरा साथीहरूले ख्याल गर्नुहोस्। ल ओके, अब त्यसै गरी 38तर्फ लाग्छ। 38मा रहेको छ नेपालमा विक्रम सम्वत 2081 भाद्र 22मा मनाएको निजामती सेवा दिवस कति निजामती सेवा दिवस हो? अप्सन एमा रहेको छ 21औँ, अप्सन बीमा छ 20औँ, सीमा रहेको छ 22औँ, अप्सन डीमा छ 19औँ। ल अब चाहिँ ट्राई गर्नुहोस् ल, यसको पनि ट्राई गर्नुहोस् त। हो, जुन 2081 भाद्र 22मा चाहिँ मनाएको नि हो, त्यो मनाएको चाहिँ निजामती दिवस चाहिँ सेवा दिवस चाहिँ कति निजामती दिवस चाहिँ भन्नुहोस् त। धेरैको एन्सर ए आएको छ, यसमा चाहिँ धेरैको एन्सर ए आएको छ। ल यसको सही विकल्प पनि अप्सन ए हो, अप्सन ए 21औँ है त। यसमा पनि धेरैले मिलाउनु भएको छ। यसको सही विकल्प अप्सन ए 21। अब हामी 39तर्फ लाग्छौँ। 39मा रहेको छ भारतका लागि प्रथम नेपाली राजदूत को थिए अथवा को हुन्? अप्सन एमा छ ऋषिकेश शाह, अप्सन बीमा छ सिंह शमशेर जबरा, सीमा रहेको छ बहादुर शमशेर जबरा, अप्सन डीमा छ भरतराज राजभण्डारी। ल अब चाहिँ ट्राई गर्नुहोस् त, यो भारतका लागि प्रथम राजदूत सोधिएको छ तपाईँलाई यसमा। यसमा धेरै साथीहरूले चाहिँ बी चुज गर्नु भएको छ, सिंह शमशेर जबरा भन्नुभएको छ कि। ल सबै साथी ट्राई गर्नुहोस् त फेरि पनि। ल यसको सही विकल्प चाहिँ अप्सन बी है त, अप्सन बी सिंह शमशेर जबरा। भारतको लागि चाहिँ प्रथम राजदूत को थिए भने हो सिंह शमशेर जबरा थिए भन्ने कुरा साथीहरूले ख्याल गर्नु। यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ। ल ओके, ल आज हामी यति गर्छौँ सम्भवतः। यो यसपछि तपाईँले आइक्यू क्वेसनहरू ट्राई गर्नुपर्नेछ, आइक्यू क्वेसनहरू ट्राई गर्नुपर्नेछ। त्यसपछि हामी चाहिँ है त। ल अब चाहिँ आइक्यू ट्राई गर्नु, तपाईँले क्वेसनहरू सबै आउँछ पेजमा, फेरि एन्सर सहित आउँछ। तपाईँले पहिला ट्रायल गर्नुहोस्, एकछिनमा हामी एन्सर गर्नु पठाउँछौँ, त्यसपछि तपाईँले कति मिल्यो के गर्यो तपाईँले फेरि पनि ट्राई गर्नुहोस् है त। ल ओके, गुड नाइट, सिउटोमा हामी अब भोलि चाहिँ डेली सेसनमा भेट्छौँ है त।